छ यो। अलिकति देख्छ यहाँबाट।
अलिकति मात्रै देख्छ यहाँनिर।
हजुर, अघि चाहिँ प्रष्टै थियो, अहिले छोपिदियो।
त्यही त, यो पनि चिनिँदैन कि नपर्नु।
धेरै पर छ, तर पर त बेस क्याम्पै पुग्दा चाहिँ थोरैमा देख्छ कि यहाँबाट चाहिँ राम्रो देख्छ। अनि यो पिके पिक भन्छ, यो माथिको यो हिमाल छ नि, यो टुपी छ नि पर सेतो, त्यो एउटा कालो छ नि, त्यो त अगाडिको, त्यो चाहिँ पिके हो। यहाँबाट लगभग तपाईँको त्यहाँनिर बाइकले गर्दाखेरि 1 घन्टा पुग्नुहुन्छ।
ए बाइकले जान्छ।
हजुर, उयो पत्तलेबाट के अरे जापबाट
यो सोलुखुम्बु चाहिँ कता कता पऱ्यो, कहाँनिर हो खै?
यो यहाँ माथि छ,
सोलुखुम्बु त अलिकति देखिने रहेछ बजार।
उयो पर त्यो तपाईँको यो माथि
ए बजार देखिने रहेछ।
हो, त्यही यतापट्टि तल। ए लु, हामी लाग्छौँ हजुर, ल।
हुन्छ सर।
राम्रो काम गर्नुहोस् है त। हस् सर, हस्, धन्यवाद।
ल सम्पूर्ण दर्शक महानुभावहरू, फाइनल्ली हामी अहिले सोलु आइपुग्न लागेको छौँ भने म तपाईँहरूलाई देखाइरहेको छु। ल गजबको ठाउँ रहेछ यहाँनिर। ओहो ल हिमाल, बाफ रे बाफ, नजिकै नजिकै रहेछ। ल हेर्नुहोस् यहाँ ढुङ्गा पनि आम्मामा यस्तो ठुल्ठुलो रहेछ भने यो सोलु। ल हेर्नुहोस् है हिमाल, सेतो न सेतो हिमाल, बाफ रे बाफ। हामी ल नजिकै नजिकै आइसकेका छौँ। दर्शक महानुभावहरू ल हेर्नुहोस्, तपाईँहरूको लागि म यहाँनिर देखाउँदैछु। ल फाइनल्ली म नजिकै आइसकेका छौँ भने यहाँ ढुङ्गा यहाँनिर। हेलो नमस्ते सम्पूर्ण आदरणीय दर्शक महानुभावहरू, म तपाईँलाई स्वागत गर्न चाहन्छु। आज म अत्यन्तै सुन्दर ठाउँ ओखलढुङ्गामा आइपुगेको छु र ओखलढुङ्गाको यो मनोरम दृश्य चाहिँ नि मैले तपाईँहरूलाई बिहानको 7:30 बजेको समयमा चाहिँ म तपाईँलाई यहाँको ओखलढुङ्गाको दृश्यहरू मैले तपाईँहरूलाई देखाइरहेको छु। ल हेर्नुहोस् है, सिद्धिचरण श्रेष्ठको जन्मथलोमा हामी आइसकेका छौँ। यहाँनिर ओखलढुङ्गा कस्तो होला भन्ने तपाईँहरूलाई उत्सुकता हुनसक्छ, चासो हुनसक्छ, त्यो भएर मैले तपाईँहरूको लागि भिडियो बनाएको छु। ल हेर्नुहोस्, यस्तो डाँडा काँडा हरियाली वन पाखा अत्यन्तै सुन्दर रहेछ भने तपाईँहरू भन्नुहोला त्यहाँनिर गाउँ हो त्यसले गर्दा कालो पत्रे छैन भन्नुहोला, तर यहाँनिर हेर्नुहोस् कालो पत्रे छ। यहाँनिर अत्यन्तै राम्रो कालो पत्रे बाटो छ, साह्रै राम्रो छ। ल हेर्नुहोस्, यति माथि विकट ठाउँमा पनि यसरी कालो पत्रे भएको छ। ल हेर्नुहोस् त यहाँनिर, यहाँ पक्कै पनि यहाँको नेतृत्व गर्नेहरू एकदमै सही छ कि भन्ने खालको यो कालो पत्रेले चाहिँ जनाउँछ। तर के कस्तो छ भित्री कुरा थाहा छैन, तर बाटो जे होस् राम्रो बनेको छ है। ल अहिले चाहिँ हामी ओखलढुङ्गामा बास बसेर सोलुको कार्यक्रमतिर, सोलुखम्बुतिर हामी जाँदैछौँ। ल हेर्नुहोस् बाटो यस्तो छ हो भने यहाँनिर हाम्रो दुईजना दुई हाम्रो सरहरू हुनुहुन्छ, खुवालुङका सञ्चालक चन्द्र सर हुनुहुन्छ भने मेरो आवाजका सञ्चालक दिपेश याम्फू हुनुहुन्छ। उहाँहरू फोटो खिच्दै हुनुहुन्छ, भिडियो बनाउँदै हुनुहुन्छ। ल आज मैले तपाईँहरूलाई यो अत्यन्तै सुन्दर ठाउँमा आएर चाहिँ यो भिडियो तपाईँहरू दर्शकहरूको लागि चाहिँ मैले बनाएको छु। ल पस्किरहेको छु, पक्कै पनि तपाईँहरूलाई मनपर्नेछ भन्ने अपेक्षा पनि लिएको छु र मन पर्यो भने तपाईँहरूले कमेन्ट सेक्सनमा लेख्न सक्नुहुन्छ आफ्नो मनका कुराहरू, व्यथाहरू, हरेक कुरा लागेका कुराहरू पनि कमेन्ट सेक्सनमा लेख्न सक्नुहुन्छ। दर्शक महानुभावहरू, अत्यन्तै म आज किन खुसी छु भन्दाखेरि अहिले नेपालको पूर्वको विभिन्न जिल्लामा म चाहिँ गइरहेको छु, रिपोर्टिङ गरिरहेको छु। यहाँको सम्पूर्ण भनौँ न यो 14वटा जिल्ला नै मैले घुमिसकेको अवस्था छ र सबै ठाउँमा घुम्ने अवसर पाएको छु। त्यसले गर्दा पनि म अत्यन्तै खुसी छु। ल हेर्नुहोस् यहाँ हाम्रो सरहरू फोटो लिँदै हुनुहुन्छ। ल सम्पूर्ण दर्शक महानुभावहरूलाई हेर्नुहोस् है ओखलढुङ्गा अत्यन्तै सुन्दर छ। आहा, ल हेर्नुहोस् है ओखलढुङ्गाको मनोरम दृश्य, ओहो गजब छ। ल हेर्नुहोस् है अत्यन्तै सुन्दर ठाउँमा हामी आइसकेका छौँ ओखलढुङ्गा। अहिले सोलुखुम्बुको कार्यक्रमतर्फ हामी जाँदैछौँ भने यो जुन तपाईँलाई देखाइरहेको छु यो दृश्य अत्यन्तै सुन्दर छ। ल हेर्नुहोस् है यहाँ अब हामी फोटो खिच्न लागिरहेको छौँ। गजबको ठाउँ रहेछ यो ओखलढुङ्गा भनेको चाहिँ।
आम्मामामामा गजब छ नि हौ। ल ल हेर्नुहोस्, अत्यन्तै सुन्दर ठाउँ। म आज हामी आएका छौँ भने तपाईँहरू दर्शकको लागि मैले यहाँनिर भिडियो बनाइरहेको छु। ल हेर्नुहोस्, हेर्नुहोस् है, अत्यन्तै सुन्दर ठाउँ। यहाँ म तपाईँहरूलाई तलतिरको दृश्य पनि देखाउने छु। हेर्नुहोस्, अत्यन्तै डाँडै काँडा, एकदम डाँडा काँडा रहेछ। ल हेर्नुहोस्, ओहो, ल ल हेर्नुहोस् है, यहाँ तल डाँडा कति रमाइलो छ है। यहाँ पारी पनि त्यत्तिकै छ। ल हेर्नुहोस्, हामी अहिले सोलुखुम्बुतिर जाँदैछौँ भने यो ओखलढुङ्गा हो, यो ओखलढुङ्गाको एरिया हो। ओहो, ल साह्रै राम्रो, साह्रै राम्रो, साह्रै राम्रो रहेछ। यहाँ घुम्नको लागि, डुल्नको लागि चाहिँ, यहाँ फोटो खिच्न, भिडियो गर्नको लागि अत्यन्तै सुन्दर ठाउँ रहेछ। ल हेर्नुहोस्, ओहो, यहाँनिर हेर्नुहोस् शीतलहर यस्तो छ।
साथीहरू यति बेला यो दृश्य कैद गर्नको लागि निकै लालायत भएर उहाँहरू उत्साहित भएर चाहिँ
ओहो, ल हेर्नुहोस् है, ल हेर्नुहोस् है, यहाँ पारिपट्टि पनि यहाँनिर आमामामा यति गजबको छ।
दृश्य कैद गरिराख्नु भएको छ। हामीले
हेर्नुहोस् है, आमामामामा, ल हेर्नुहोस् त, तुसारो छ है यहाँ। ल ल हेर्नुहोस्, यहाँ हामी देख्न सक्छौँ तुसारो सेतो यहाँनिर। ल ओहो हो, ल हेर्नुहोस् है, यहाँ हामी देख्न सक्छौँ यहाँनिर। आमामामा हेर्नुहोस् यस्तो छ यहाँनिर। ल यो ठाउँ चाहिँ भोजपुरको टेम्के मयुङको चखेवा जस्तै जस्तै रहेछ यो डाँडा हेर्दाखेरि चाहिँ, तर यो चाहिँ ओखलढुङ्गाको है। सम्पूर्ण दर्शकहरूलाई म जानकारी गराउँ। ल हेर्नुहोस् यसरी छ, यहाँ माथि पनि डाँडा छ। ल म तपाईँहरूलाई चाहिँ देखाइरहेको छु। अहो साह्रै रमाइलो ठाउँ छ है यहाँनिर घुम्न डुल्नको लागि चाहिँ अत्यन्तै राम्रो रहेछ यहाँ भिडियो खिच्नको लागि। ल यहाँ हेर्नुहोस् साथीहरू पनि व्यस्त छन् भिडियो बनाउन, फोटो खिच्नलाई। ल यहाँनिर पनि यसरी घुम्नको लागि फोटो भिडियो गर्नको लागि हेर्नुहोस् तुसारो शीतलहर, आमामामा चिसो न चिसो रहेछ, एकदम जाडो छ यहाँनिर। 7 डिग्रीको छ अहिले यहाँनिर। ल हेर्नुहोस् तुसारो यस्तो छ, 7 डिग्री छ है अहिले यहाँनिर। यहाँको टेम्परेचर चाहिँ अहिले 7 डिग्रीमा छ। ल हेर्नुहोस् म तपाईँहरूलाई सबै गाउँ बस्ती तलको अनि यहाँको माथिको डाँडा काँडा पनि सबै देखाउँछु म तपाईँहरूलाई। ल हेर्नुहोस् बिस्तारो घुमाएर म तपाईँहरूलाई देखाउँछु।
सक्छ। हाम्रो गन्तव्य सोलुसम्म हो आज, तर बिहान चाहिँ धेरै चिसो थियो, हिजो बेलुका पनि धेरै चिसो थियो ओखलढुङ्गामा।
ओहो
अहिले घामले भेटेर तातो छ, तर पनि हामीले तुसारो हिउँ भेटिसक्यौँ होइन। हिउँ झर्ने ठाउँ, तुसारो हुने ठाउँमा हामी आइपुग्यौँ। अब अझ यहाँभन्दा माथि जानु छ हामीले, नयाँ ठाउँ हो, के कस्तो छ होइन, नयाँ अनुभूतिहरू लिन्छौँ नै होला जस्तो लागिरहेछ, आनन्द लिन्छौँ नै होला जस्तो लागिरहेछ। अब हामी लगभग लगभग 2 घन्टा जति लाग्छ जस्तो लागिरहेको छ मलाई।
ओहो, अझै पनि 44 किलोमिटर छ हाम्रो पुग्नको लागि, सोलुखुम्बु पुग्नको लागि। भनेपछि यो डाँडा कटेर जान्छ होला है अनुमानित। तपाईँ पनि जानु भएको छैन, म पनि गएको छैन।
गइएको छैन होइन, हामीले हेर्दा चाहिँ यो डाँडाभन्दा उतातिर जस्तो लाग्छ मलाई।
ओहो, good, thank you so much, धेरै धेरै धन्यवाद।
र जुन यो ओखलढुङ्गाको यो जुन अहिले हामीले यो भिडियो फोटो खिचिरहेको छौँ नि, यो चाहिँ टेम्के मयुङ भोजपुरको त्यो के अरे एकदमै चर्चित छ नि त्यो ठाउँ, चखेवा भन्ज्याङ होइन, त्यो जस्तो झन् टेम्के मयुङको जस्तो जस्तो चाहिँ रहेछ होइन यसो हेर्दाखेरि।
टाइमके मयौँ जस्तै है।
तर यो ठाउँमा चाहिँ फोटो खिच्न र भिडियो बनाउनको लागि अत्यन्तै सुन्दर र राम्रो रमाइलो ठाउँ रहेछ है।
हजुर, तर तपाईँको जिउको साइजभन्दा अलि मोटो देखिनु भएको छ, तपाईँ खास के हो यो चाहिँ?
खास चाहिँ के भने यो ओखलढुङ्गा र सोलु चाहिँ अत्यन्तै चिसो हुने ठाउँ रहेछ होइन। मैले अघि बिहान मात्रै चाहिँ टेम्परेचर हेर्दाखेरि होइन 7 डिग्रीको चाहिँ मैले त्यहाँनिर देखेँ होइन। त्यसले गर्दा पनि अहिले यहाँनिर चाहिँ 7, 8, 9 को रेसियोमा चाहिँ यहाँ टेम्परेचर भएकोले गर्दा जाडो छ नि त, चिसो छ। त्यसले गर्दाखेरि मैले अहिले साँच्चीकै भन्नुपर्दा नढाँटी भन्नुपर्दा होइन, बाहिर ज्याकेट लगाएको छु, दुईवटा हाइनेक भित्र, त्यस पछाडि पनि भित्र एउटा टी सर्ट लगाएको छु यहाँ माथि होइन। अनि यो जिन्सको प्यान्ट छ, यसमाथि
जिन्सको प्यान्ट त खोलिएला जस्तो छ त, बेलसेल छैन त सर?
छैन नि, बेल पनि छ तर यो अलि ज्याकेटले छोपेको छ होइन। अनि त्यस पछाडि ट्राउजरहरू पनि मैले लाएको छु होइन, 2-3 वटा चाहिँ लाउनु छ, जम्मा 3 वटा छ भित्र होइन।
कति छ मुनि? मुनि कतिवटा छ भन्नुहोस् त?
अनि सक्स पनि दुईवटा लाएको छु होइन। जुत्ता चाहिँ दुईवटा लाउनु मिलेन, त्यसले गर्दा मात्रै लाएको छैन। अनि त्यस पछाडि अब टोपी लगाइरहेको छु जाडोमा, टोपी पनि एउटा मात्रै लगाएको छु, किन दुईवटा चाहिँ लाउनु मिल्दैन रहेछ यो होइन।
टोपी कतिवटा छ सर?
अनि गल्फन यो छँदैछ होइन। एकदम तयारी, तर एउटा चिज मात्रै छैन फेरि, ग्लोभ्स चाहिँ ल्याइएन छ।
के छैन भन्नुहोस् त? ए है।
त्यो अलिकति अनभिज्ञ भयो होइन, अथवा हतारमा पनि भयो, त्यसले गर्दा ग्लोभ्स चाहिँ ल्याउन पाइएन। तर अरू चाहिँ भरपुर नै तयारी छ। झोला पनि सर दुईवटा झोला छ, झोला पनि दुईवटा झोला लिएर आएको छु मैले होइन, दुईवटा झोला बोकेको छु।
दुईटै छ, झोला पनि दुईटै छ।
भनेपछि आफै तपाईँ दर्शकहरूलाई पनि थाहा हुन्छ कि कस्तो जाडो रहेछ त्यहाँनिर भन्ने कुरो चाहिँ उहाँलाई पनि थाहा हुन्छ। किनभने झोला किन दुईवटा बोकेँ भन्दाखेरि सामानहरू सबै अब होइन बोक्नुपर्छ नि त होइन, सबै बोक्नुपर्छ लुगाहरू।
पर्छ।
अब फेरि अब यति मात्रै भएर अब हामी 4 दिन लगभग हाम्रो यो कार्यक्रम चाहिँ, अनि 4 दिनमा अब लुगा फाटो त बोक्नु पर्यो, एउटै लुगाले चाहिँ नि अब 4वटा कार्यक्रम त सक्ने कुरा आएन।
तर तपाईँले त खास त लुगा जति त सबै झोलादेखि निकालेर सबै लाउनु भएछ त। सायद मलाई लाग्छ झोलामा लुगा छैन अब।
सबै चाहिँ होइन, अझै केही केही कपडाहरू अझै पनि राखेको छु, किनभने 4 दिनको लागि हो नि त। अब एउटै कपडाले चाहिँ अब 4वटा कार्यक्रम 4 दिनसम्म लाउनु त मिल्दैन होइन।
मलाई लाग्दैछ तपाईँले केही कपडा अझै पनि भित्र छ भनेर भनिराख्नु भएको छ नि होइन?
हजुर।
लगभग 4 खाप लगभग छ तपाईँको होइन? अब मैले बुझ्दैछु कि तपाईँ जब जब यो लेकदेखि तल झर्दै जानुहुन्छ नि, एउटा एउटा खोल्दै जानुहुन्छ होला होइन?
अब त्यो चाहिँ कथाले माग्छ होइन,
किन गर्मीमा? किनभने तल गएपछि जति तल गयो त्यति जाडो कम हुन्छ, गर्मी हुन्छ होइन?
हो कथाले अब माग्छ नि त। अब अहिले यहाँनिर कथाले के माग्यो भन्दाखेरि जाडो छ होइन, त्यसले गर्दा धेरै कपडा लाउनु पर्छ। तलतिर चाहिँ अलिक गर्मी गर्मी हुँदै जान्छ, त्यहाँनिर कथाले कम कम लुगा लाउनु पर्ने अवस्था हुन्छ होइन। जस्तो कथाले माग्छ त्यस्तै मैले चाहिँ कपडाहरू लाउने गरेको छु।
तर तपाईँलाई अष्टपष्ट भएको छैन? तपाईँको पाखुरा हेर्दाखेरि अलिकति असाधारण देखिराखेको छ, ठुलो देखिराखेको छ होइन? अलिक तपाईँ रोबोट जस्तो पनि देखिन्छ होइन अलिक?
यो बाहिरी आवरण त्यस्तो देखे तापनि भित्री रूपमा चाहिँ अहिले जाडोले गर्दाखेरि ध्यान त्यता मात्रै, मस्तिष्कै मेरो त्यता जाडोतिर मात्रै भएकोले गर्दाखेरि यो जति पनि अप्ठ्यारो जस्तो महसुस चाहिँ मलाई भएको छैन। तर यो कपडा चाहिँ यदि म तराईतिर गर्मी ठाउँतिर भएको भए चाहिँ असहज पनि महसुस हुन्थ्यो र गर्मी पनि महसुस भएकोले गर्दा मलाई थाहा हुन्थ्यो। तर यो चाहिँ जाडो मौसमको कारणले गर्दा, चिसानी ठाउँमा भएकोले गर्दा मेरो मस्तिष्क, मेरो ध्यान, मेरो दिमाग चाहिँ जाडोतिर मात्रै छ नि त, त्यसले गर्दा मलाई असहज भएको छैन, कम्फर्टेबलै छु।
हो, तल पनि निकै खाप लाउनु भएको छ, किनभने तपाईँले बेल्ट लाउनु परिराखेको अवस्था छैन होइन? लाग्छ मलाई यो प्यान्ट खुकुलै थियो, तर धेरै खाप
होइन, तपाईँले कसरी बेल्ट देख्नु भएन यहाँनिर होइन?
धेरै खाप लगाएको कारणले गर्दा अहिले बेल्ट पनि नचाहिने अवस्था देखिन्छ।
मैले भनिहालेँ नि, कथाले जे मागेको छ नि त्यो गर्नुपर्ने रहेछ क्या मान्छेले। हरेक सिचुएसन अनुसार चाहिँ हामीले ट्याकल गर्न सक्यो भने त्यो मान्छे चाहिँ मजाले बाँच्दो रहेछ क्या। जस्तै अब अहिले कथाले मागो होइन, अहिले चाहिँ एउटा अवस्था चाहिँ के छ भन्दाखेरि न्यानो कपडा धेरै लाउनु पर्यो होइन, त्यसले गर्दा म अहिले सुरक्षित छु नि त होइन, बेलसँग सरोकार भएन नि त होइन।
भएन भएन भएन। समग्रमा यहाँसम्मको यात्रा कस्तो रह्यो?
समग्रमा यहाँको यात्रा चाहिँ तपाईँको अलिकति गाह्रो अप्ठ्यारो चाहिँ यो जुन कटारी छ उदयपुरको, त्यहाँबाट चाहिँ लगभग हामी 2 घन्टा जतिको यात्रा चाहिँ अलिकति कठिन भयो।
हजुर। घुर्मीसम्म।
कठिन भयो। त्यस पश्चात चाहिँ तपाईँको बाटो पनि एकदम सहज कालो पत्रे भएकोले गर्दाखेरि सहज सरल तरिकाले नै आइपुग्यो। त्यहाँ चाहिँ किन अप्ठ्यारो गाह्रो भयो भन्दाखेरि धुलो बाटो रहेछ कि, कच्ची बाटो, त्यसले गर्दा यात्रा अलिक कठिन भयो।
हजुर हजुर।
तर केही छैन, अहिले आनन्द छ, रमाइलो छ। अब हामी सिधै सोलुको कार्यक्रमतर्फ हामी गइरहेको छौँ। अब 2 घन्टापछि सायद पुग्नेछौँ। त्यस पछाडि बाँकी चाहिँ फेरि त्यहाँनिर पुगेपछि त्यहाँको सम्पूर्ण दृश्यहरू चाहिँ हामी तपाईँहरूलाई जानकारी गराउनेछौँ, देखाउनेछौँ भन्न चाहन्छु।
हस्, धेरै धेरै धन्यवाद। यति Bela.
thank you so much भन्न चाहन्छु। सम्पूर्ण दर्शक महानुभावहरू, मैले ओखलढुङ्गाको यो एकदम मनोरम दृश्यको बारेमा सबै मैले तपाईँहरूलाई देखाइसकेको छु र मेयर हर्क साम्पाङ र उहाँको टिमहरू पनि अब गाडीमा तल आउँदै हुनुहुन्छ र आज चाहिँ एकदमै भव्य धमाका कार्यक्रम चाहिँ सोलुमा हुँदैछ 11 बजे।
त्यो भएर चाहिँ म तपाईँहरूलाई त्यहाँ पुगेपछिको पनि त्यहाँको धमाका कार्यक्रमहरू देखाउने छु भन्दै अब हामी फेरि सोलुतर्फ अगाडि बढिरहेको छौँ। कृपया यो भिडियोलाई सुरुदेखि अन्तिमसम्म हेर्नुहोला। असाध्यै राम्रो राम्रो मनोरम दृश्य ओखलढुङ्गा र सोलुको म तपाईँहरूलाई पस्किनेछु। ल सम्पूर्ण दर्शक महानुभावहरू, फाइनली हामी अहिले सोलु आइपुग्न लागेको छौँ भने म तपाईँहरूलाई देखाइरहेको छु। ल गजबको ठाउँ रहेछ यहाँनिर। ओहो ल हिमाल, बाफ रे बाफ, नजिकै नजिकै रहेछ। ल हेर्नुहोस् यहाँ ढुङ्गा पनि आम्मामा यस्तो ठुल्ठुलो रहेछ भने यो सोलु। ल हेर्नुहोस् है हिमाल, सेतो न सेतो हिमाल, बाफ रे बाफ। हामी ल नजिकै नजिकै आइसकेका छौँ। दर्शक महानुभावहरूले हेर्नुहोस्, तपाईँहरूको लागि म यहाँनिर देखाउँदैछु। ल फाइनल्ली आम्मामा नजिकै आइसकेका छौँ भने यहाँ ढुङ्गा यहाँनिर ल हेर्नुहोस् आम्मामा यहाँनिर चाहिँ संरचना बनिरहेको रहेछ भने यहाँनिर ल हेर्नुहोस्, बाफ रे बा। ल हिमाल त नजिकै छ त। ल हेर्नुहोस् सेतो न सेतो हिमाल। ल म तपाईँलाई जुम गरेर पनि देखाउँछु नजिकै नजिकै। आम्मामामा कस्तो चिसो छ, हात कक्रिएर आम्मामामा। ल मोबाइल पक्रिन पनि गाह्रो छ। ल हेर्नुहोस् अत्यन्तै सुन्दर ठाउँमा हामी आइसकेको छौँ। पक्कै पनि यो अत्यन्तै सुन्दर ठाउँ हो र यसलाई चाहिँ अति सभ्य र भव्य तरिकाले यसलाई व्यवस्थापन मजाले गर्यो भने यहाँनिर सुनै सुन होइन, डायमन्डै डायमन्ड फल्ने ठाउँ हो यो होइन। मेरो भन्नको मतलब के भने यो पर्यटकहरूलाई, भिजिटरलाई, फरेनर्सहरूलाई चाहिँ राम्रो म्यानेजमेन्ट गर्यो भने पक्कै पनि यहाँनिर राम्रो आय स्रोत, आर्थिक आय स्रोत चाहिँ यहाँनिर हुने गर्दछ। हेर्नुहोस् त यति राम्रो सुन्दर सुन्दर दृश्यहरू छ होइन। यस्तो ठाउँहरू हेर्नको लागि विदेशीहरू, फरेनर्सहरू असाध्यै धेरै चाहिँ आउनुहुने छ। पक्कै पनि प्रचार प्रसार राम्रो भयो भने पक्कै पनि अहिले पनि आइरहनु भएको होला केही मात्रामा त, तर झन् अझ व्यापक रूपमा यहाँको व्यवस्थापन राम्रो भइदियो भने, नेतृत्व पङ्क्तिले राम्रो चाहिँ नि गर्यो भने पक्कै पनि यहाँनिर सोलुखुम्बु चाहिँ अत्यन्तै राम्रो ठाउँ हो यो पर्यटकहरूको लागि होइन। ल हेर्नुहोस्। ल फाइनली मेयर साहबहरू पनि आइसक्नुभयो, समिता नानाहरू, प्रसाद सर पनि आइपुग्नु भएको छ।
मसँग फेसबुकमा फ्रेन्ड छ, बोलिरहन्छ हामी।
गजबको गजबको हुनुहुन्छ। ल सरहरू आइसक्नुभयो।
चुनावमा जिताएर उहाँ प्रधानमन्त्री, देशको प्रधानमन्त्री बन्नुपर्छ।
ओहो ल
हामी त अब लेबर मान्छे होइन, अब उहाँ पनि एउटा श्रमिकजीवी एउटा व्यक्तित्व हुनुहुन्छ। हामी पनि त्यही तरिकाको हर्कसम्मको सपोर्टमा चाहिँ उहाँले सिकाएर उहाँ त्यस्तै काम गर्दैछौँ हामी पनि। र भोलि देश पनि तपाईँको चाहिँ उहाँ धरान जस्तै नेपाल पुरै अधिराज्यभरि त्यस्तै खालको बन्नुपर्छ भन्ने हाम्रो धारणा।
ओहो गजब गजबको भनाइ छ उहाँको।
हजुर, धन्यवाद।
ल ल हेर्नुहोस् है, अत्यन्तै सुन्दर ठाउँमा अनि अहिले मेयर साहब आइसक्नु भएको छ।
यो व्यक्ति हो हजुर म्याडम, यो व्यक्तिको यो चाहिँ अब पछि यहाँ मन्दिर छ, यहाँ चाहिँ सबै पाहुनाहरूलाई चाहिँ टोपी पाउने तपाईँको एउटा होटल बन्दैछ।
उहाँ पनि भिडियो खिच्दै हुनुहुन्छ। ल
तिनैजना
गजबको छ। ल हाम्रो समिता नानाहरू भिडियो फोटो खिच्दै हुनुहुन्छ।
अलिकति देख्छ यहाँबाट।
अलिकति मात्रै देख्छ यहाँदेखि।
हजुर, अघि चाहिँ प्रष्टै थियो, अहिले सोधेको
त्यही त, यो पनि चिनिँदैन नपर्नु।
धेरै पर छ, तर पर बेस क्याम्पमै पुग्दा चाहिँ थोरैमा देख्छ कि यहाँबाट चाहिँ राम्रो देख्छ। अनि यो पिके पिक भन्छ, यो माथिको यो हिमाल छ नि, यो पिके छ नि पर सेतो, सेतो लिएर कालो छ नि, त्यो त अगाडिको, त्यो चाहिँ पिके हो। यहाँबाट लगभग तपाईँको चाहिँ बाइकले गर्दाखेरि 1 घन्टा पुग्नुहुन्छ।
ए बाइक पनि जान्छ।
हजुर, उयो पछाडिबाट के अरे झापाबाट
यो सोलुखुम्बु चाहिँ कता कता पऱ्यो, कहाँनिर हो फेरि?
यो यहाँ माथि छ, यो कुन उयो पर त्यो तपाईँको यो माथि
सोलुखुम्बु त अलिकति देखिने रहेछ बजार। ए यहाँ बजार देखिने रहेछ।
हो त्यही यतापट्टि तल। ए लु हामी लाग्छौँ हजुर। ल राम्रो काम गर्नुहोस् है त।
हुन्छ सर।
हस् सर, हस्, धन्यवाद।